स्वाभिमानता, यदि यही स्वाभिमानता लाग्छ भने, यसैलाई सही लाग्छ भने हेर्नुहोस् आदरणीय नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, न त एक दिन यो राष्ट्र रहनेछ, न त तपाईँले त्यति बेर खबरदारी गर्छु भन्दा समय पाउनुहुनेछ। लेण्डिुप दोर्जेहरू जन्मिसकेका छन् यो देशमा। सिक्किमीकरण गर्ने पहिलाको प्लान फेल भए पनि अब फेरि भारतीकरण र चाइनाकरण गर्न थालिसकेका छन् हाम्रो देशलाई। हामी कुनै पागल होइन, हामी कुनै बेरोजगार होइन, हामी एउटा पक्का प्रोफेसनल मान्छेहरू हौँ। तपाईँहरूभन्दा केही कम बिजी हामी पनि छैनौँ होला, तपाईँहरूको भन्दा कम जिम्मेवारी हाम्रो पनि छैन होला, तर यो सडक सडकमा आएर कराउनु हाम्रो बाध्यता हो, रहर होइन। हेर्नुहोस्, अझै पनि भन्दैछौँ, यो हाम्रो बाध्यता हो, रहर होइन। त्यसैले आम नेपाली जनताहरू अब हामी चुप लागेर बस्ने बेला छैन। अब आज पनि हामी बोलेनौँ भने, आज पनि हाम्रो आवाज बुलन्द गरेनौँ भने भोलिको दिनमा यो देश, यो राष्ट्र, तपाईँ हाम्का सन्तति, नेपाल आमा धरती आमाले तपाईँ हामीलाई धिक्कार्नेछिन्। यो तपाईँ हामीको ठुलो भुल हुनेछ र राष्ट्र र राष्ट्रियतामा गर्व गर्ने तपाईँहरूको दिन जानेछ। यसरी नै हामीले यो कोर सभालाई धेरै लामो गर्दैनौँ, जम्मा एक घन्टाको मात्रै कार्यक्रम लिएर तपाईँहरूको सामु आएका छौँ। हामीलाई साथ दिनुहोस् र यो यही भन्दै म कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा सूचना तपाईँहरूलाई दिन चाहन्छु।
टिमबाट दुई के अरे डलरको खेती गर्ने यहाँ नेपालमा आएका छन्, उहाँहरूलाई पनि डलरको खेती गरेर यहाँका नेपाली जनतालाई नभड्काउनुहोस् भन्ने पहिलो आह्वान गर्न चाहन्छु। तर मेरो नगरपालिकामा हेर्ने हो भने चर्च मात्रै 69वटा के अरे चर्च चाहिँ खोलेको छ। र मेरो नगरपालिकाका मेयरज्यूलाई मैले भने यो मेरो नगरपालिका कति चर्च छ भनेर सोधेँ, प्रश्न गरेँ मैले उहाँलाई। भन्दाखेरि मेरो नगरपालिकामा कति चर्च छ भने उहाँलाई पनि एक्का भएन, उहाँ कसरी मेयर हुनुभयो भन्ने मेरो पहिलो प्रश्न हो। आदरणीय मित्रहरू, यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ हामी कति बेर के हुन्छ के कस्तो हुन्छ भन्ने कुरा हामीलाई दिन रात हामीले गर्नुपर्ने दिन आइसक्यो। हामीलाई कसले के गर्छ भन्ने कुरा हामीलाई एकदम डर मर्दो भइसक्यो। यस्तो देशमा हामी बाँचिराख्नुभन्दा त उयो के अरे सतीले सरापेर चाहिँ सरापेको देश भन्थे, त्यस्तै यहाँ हामी पनि सतीले सरापेकै देशमा हामी जन्म लिएका छौँ कि। यसको लागि हामीले चाहिँ देशमा विभिन्न विकृति विसङ्गतिहरूबाट भ्रष्टाचार, विभिन्न विकृति विसङ्गतिहरूको लागि हामीले जोरदार आवाजहरू उठाउँदै हामीले चोक गल्ली र समाजमा पनि हामीले यस कार्यक्रममा चाहिँ विभिन्न जात जाति धर्मलाई हामीलाई लडाइदिएर हामीलाई हाम्रो ढाडमा टेकेर नेपाली जनतालाई यहाँ चाहिँ धर्मको नाममा बेचिएर चाहे पैसा खुवाएर हुन्छ चाहे जे गरे हुन्छ, उहाँहरूले नेपालीको लागि भनेर पनि विभिन्न विदेशबाट चाहिँ डलर आएको छ। यो डलरहरू यहाँ चाहिँ नेपाली जनतालाई पर मध्ये एक व्यक्ति बराबरको 13,000 दिने मैले सूचना पाइसकेको छु। त्यसो भएर उहाँहरूलाई मैले भन्न चाहेँ, हामीले देश नेपालमा यदि क्रिस्चियन फैलाउने हो भने तपाईँको पश्चिमी मुलुकमा गएर चाहिँ क्रिस्चियनको चाहिँ के अरे चर्च बनाइदिनुहोस् भन्ने यो दुई तिहाईको सरकारलाई चाहिँ मैले भन्न चाहन्छु। आदरणीय मित्रहरू, यो सम्पूर्ण यहाँ चाहिँ पुलिस प्रशासन होस् चाहे जोसुकै होस्, यहाँहरू हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँहरूको लागि पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले हामी रहे देश रहे हामी रहन्छौँ, यदि देश रहेन भने हामी रहँदैनौँ भन्ने उद्घोष गर्दै मेरो सानो दुई शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद, जय नेपाल।
नेपाली भनेर हामी अगाडि आइरहेछौँ। तपाईँहरू सबै यो नेपालको लागि नेपाली अभियानका अभियन्ताहरू हौँ। तपाईँहरू सबैलाई आह्वान के गर्दछौँ भने अब पनि हामी एक भएनौँ, अब पनि हामी टोल टोलबाट निस्केनौँ, अब पनि हामी जागरुक भएनौँ भने यो देशको अब अस्तित्व रहन्न, यो देशको अस्तित्व रहन्न अब। त्यसकारण यहाँहरू सबैलाई यो खबरदारी हामी गर्न आइरहेछौँ। ठाउँ ठाउँमा कुन सभा गर्दैछौँ, किन भन्दाखेरि नेपालको अस्तित्वमै हाम्रो अस्तित्व छ, नेपालको अस्तित्वमै।
हाम्रो अस्तित्व रहने भएको हुनाले नेपालको लागि नेपाली कुनै पनि वादले यो देशलाई बचाउने रहेन रहेछ। हामीलाई भन्यो प्रजातन्त्र आउँछ अनि देश विकास हुन्छ, अनि त्यसपछि फेरि भन्यो लोकतन्त्र आउँछ अनि विकास हुन्छ। लोकतन्त्रले पनि भएन, सङ्घीय गणतन्त्र आउनुपर्छ अनि विकास हुन्छ। लोकतन्त्र आए, प्रजातन्त्र आए, अनि सङ्घीय गणतन्त्र पनि यो देशमा आए, खोइ त विकास? कहाँ छ विकास? कसले विकास देख्नु भएको छ? चरम महँगी देख्नु भएको छ कि चरम भ्रष्टाचार देख्नु भएको छ कि यो देश विकासतिर लम्केको छ? नेपालका अमूल्य रत्न, नेपालका अमूल्य रत्न भनेको नेपालका तपाईँको जनशक्ति हो। झन्डै 80 लाख जनशक्ति तपाईँको विदेश परेको, बाध्य भएर विदेश परेको छ। त्यही हाम्रा अमूल्य रत्नलाई युज गरेर, प्रयोग गरेर आज कोरिया दिन दुना रात चौगुना विकासतिर लम्किरहेको छ। त्यस्तै मलेसिया पनि दिन दुगुना रात चौगुना विकासतिर लम्किरहेको छ। सम्पूर्ण अरब जगतको विकास नेपालका नेपाली युवा शक्तिले ढाएको छ।
दाइ दाइ, पानी पर्न आँट्यो होइन, चाँडै सिद्ध्याउनु पर्यो।
तर माल पाएर पनि चाल नपाएका हाम्रा।
अभियान हो, एउटा नागरिक तपाईँको अभियान हो, तपाईँको आवाज हो। यो कुनै पार्टीको झन्डा र कुनै पार्टीको झोला बोकेर हिँड्ने अभियान पक्कै पनि होइन। यसलाई अन्यथा नलिनु होला भनेर भन्न चाहे। कुनै पनि सामाजिक काम गर्दै गरेको व्यक्ति यो अभियानमा लाग्न सक्छ। यता देखिरहेको छु ठेलागाडा ठेलेर आफ्नो जीविका उपार्जन गर्दै गरेकी ती दिदी, यता रिक्सा चलाउँदै गरेको एकजना मजदुर, एकजना दाई जो नेपाली म हुँ भनेर भन्नलाई पनि लाज मान्नुपर्ने अवस्था आज यही नेताहरूको कारणले गर्दाखेरि यो दिन आएको हो। यो दिन अब धेरै दिन रहँदैन, यो दिन अब धेरै दिन टिक्दैन भन्दै हाम्रो नेपालको लागि नेपाली अभियान, यो तपाईँहरूको लागि अभियान लिएर आएका छौँ। यो नागरिक अभियान मैले भने कोही पार्टीको झन्डा र कोही पार्टीको झोला बोकेर हिँड्ने अभियान पक्कै पनि होइन। र कोही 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 त्यस्ता दुस्साहस गर्ने व्यक्तिहरू हुनुहुन्छ, कोही त्यस्ता निकृष्ट सोच्ने व्यक्तिहरू जो पदमा हुनुहुन्छ, जो भनौँ न हामीलाई नेताहरूले हामी जनतालाई शासक बनेर शासन गरिरहेका छौँ। यी जनता भेडा हुन्, यी भेडा जनतालाई हामीले जसरी घुमाइदिँदा पनि हुन्छ। चुला चुलामा म ग्यास चुलो जोडिदिन्छु भनेर हावादारी गफ गरेर पनि पत्याउँछन्, म ऊ त्यो डाँडोबाट रेल गराउँछु भनेर हावादारी गफ गर्दै पनि यिनीहरू पत्याउँछन्, यी जे भन्ने पनि पत्याउँछन्। यिनीहरूलाई हामीले जसरी दोब्र्याए पनि हुन्छ, जसरी घोप्ट्याए पनि हुन्छ, जसरी निचोरे पनि हुन्छ भनेर ती व्यक्तिहरूको भ्रम दूर गर्नको लागि ती व्यक्तिहरूलाई मैले आज यहीँबाट भने, हामी प्रत्येक दिन भनिरहेका छौँ। अब तपाईँहरूको त्यो दम्भ, तपाईँहरूको त्यो घमण्ड, तपाईँहरूको त्यो नैतिकहीन आवाज, नैतिकहीन सोचाइ अब धेरै दिन टिक्नेवाला साँच्चीकै छैन, धेरै दिन टिक्नेवाला छैन। यही जुनीमा गरेको पाप यही जुनीमा भोग्नै पर्छ, यही जुनीमा गरेको पुण्य यही जुनीमा भोगेरै मर्ने हो। आज हेर्नुहोस् त, हाम्रा देशको पहिलो राष्ट्रपति भनेर जनताको घर घरमा पुगेर जनतालाई मिठो आश्वासन दिएर भोट मागेर हामी जनतालाई नै झुक्क्याएर पदमा पुगेका ती प्रचण्डका छोरा कसरी के अरे उहाँले गुमाउनु पर्यो। उहाँका नातिनी आज के छन्, उहाँको श्रीमतीको हालत हेर्नुहोस्, किनकि साँच्चीकै हो यो कुरो हामीले देखेको कुरा हो। अपराधीलाई हामीले अपराधी भन्न सक्नुपर्छ। साँच्चीकै अपराधीलाई अपराधी भन्न सकिएन भने भोलि ती अपराधीहरूको
झन् आत्मबल बढ्छ,
झन् आत्मविश्वास बढ्छ,
झन् तिनीहरू अपराध गरि नै रहनेछ। त्यही भावेर मानसिकता भएका अपराधी
ती अपराधी व्यक्तिहरू, ती सोच भएका व्यक्तिहरू, ती अपराधी सोचाइ भएका
ती व्यक्तिहरूलाई अब यो पदमा धेरै दिन बसिरहने अधिकार साँच्चीकै छैन, धेरै दिन टिक्ने अधिकार पनि छैन। अब जनताको हातमा, तपाईँको हातमा, अब हाम्रो
अधिकार जनताको हातमा। आउने दिन आइसकेको छ, आइसकेको छ। हामी जनता अब चुप लागेर बस्नु हुँदैन। नेपालको लागि नेपाली अभियानबाट मैले यति भने र मैले फेरि पनि भने, यो एउटा नागरिक अभियान हो। हामी रिक्सा चलाउँदै गरेका ती दाई, मकै पोल्दै गरेकी ती दिदी, गाडी चलाउँदै गरेका यी भाइ, हामी सबैको आवाज हो। अब सबैले प्रत्याभूत हुन पाउनुपर्छ, किनकि नेपालको लागि नेपाली अभियान भनेको के हो, राजाको हो कि क्या हो, यो इन्डियाको हो कि क्या हो भनेर यो मनगढन्त कुराहरू एक हुल एक जत्था र एउटा झुन्डले बेला बेलामा आवाज उठाउने गरेको छ। ती राष्ट्रघाती हुन् जसले नेपालको लागि नेपाली अभियानलाई, यो नेपालको लागि नेपाली अभियानका अभियन्ताहरू ज्ञानेन्द्र शाही, डाक्टर बालकृष्ण नेउपाने, डाक्टर सुरेन्द्र भण्डारी जस्ता व्यक्तिहरूको आवाजलाई अनि हामी जनताको आवाजलाई शङ्का गर्छ, शङ्काको घेरामा राख्छ र विभिन्न प्रश्न चिन्ह खडा गरेर बेला बेलामा आरोप र प्रत्यारोप लगाउने गर्छ। ती हामी जनता, देश र यो मुलुकको हित र भलो कहिले पनि नचाहने व्यक्तिहरूले यो बेला बेलामा आरोप लगाउने गरेका हुन्। हामी बोल्न छोड्दैनौँ, हाम्रो जिब्रो थुत्नुहोस्, साँच्चीकै हाम्रो जिब्रो काट्नुहोस्, तर अब यो आवाज रोकिनेवाला छैन। हाम्रो आवाजलाई काट्न सक्नुहुन्न, यो आवाजलाई साँच्चीकै तपाईँले दबाउन सक्नुहुन्न। हाम्रो औँला काटिदिनुहोस् तर हामी लेख्न छोड्दैनौँ, हाम्रो खुट्टा काट्नुहोस् तर हामी हिँड्न छोड्दैनौँ, किनकि नेपालको लागि नेपाली भ्रष्टाचारको विरोध यो अभियान, किनकि जसले जसले यो हाम्रो अभियानको लागि औँला उठाउँछ ती देशद्रोही हुन् भनेर मैले भने। आज सुन्ने गरेका छौँ हामीले, हिजो प्रचण्डले भाषण गर्दै हुनुहुन्थ्यो, एक जत्था एक हुल मने चाहिँ नि राजा ल्याउने सुरुमा मने भएर गरिरहेका हामी सुन्दै आएका छौँ भनेर बिचरा डराइसक्नु भएको छ, डर लागिसकेको छ, किनकि जसले गल्ती गरेको छ नि त्यसलाई डर लाग्नु स्वाभाविकै हो। उहाँको अनुहारले बताउँछ, उहाँको बोलीले बताउँछ, उहाँको दिमाग कतिसम्म अब तल्लो स्तरसम्म सोच्ने भइसकेछ, त्यो जगजाहेर कुरा छ। अब नेपालको लागि नेपाली अभियानको यो जनलहर, यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उर्लिएको 3 करोड नेपालीको आस्था सहितको, 3 करोड नेपालीको स्वाभिमान सहितको, 3 करोड नेपालीको समर्थन सहितको यो आवाज, यो जनलहर अब मेची महाकाली जसरी आउँदैछ, उहाँहरू कामिसक्नु भएको छ, उहाँहरू डराइसक्नु भएको छ। म फेरि पनि भने, नागरिकको आवाज यो एउटा नागरिकको आवाज हो, सबैको आवाज हो। आज भ्रष्टाचारको चङ्गोलबाट ठुला ठुला नेतादेखि लिएर साना साना व्यापारीहरू, साना साना सडकमा बसेर कुल्ली काम गर्ने, साना साना परिश्रम गर्ने, आफ्ना कर्म गर्नेहरू पनि यो भ्रष्टाचारको चङ्गोलमा साँच्चीकै परेका छन्। म आफैले बेवारिसीको काम गरिरहँदाखेरि पनि मलाई कहिलेकाहीँ फिल हुन्छ, 6 वर्ष भयो मैले पशुपति आर्यघाटमा बेवारिसी लास आफ्नै खर्चले आफैले दागबत्ती दिँदै कोही नभएका बेवारिसीहरूलाई दागबत्ती दिँदै आएको, तर राज्यले करोडौँ पैसा, अरबौँ पैसा हेलिकप्टर किन्न र पानी जहाज भनेर अनेक थरीकाको बहानामा भ्रष्टाचार गरिरहेको छ। के आज 17,000 तपाईँ हाम्रा नेपालीले, तपाईँ हाम्रा दिदीबहिनीले, तपाईँ हाम्रा दाजुभाइले 17,000ले प्राण आहुति दिएर ज्यानको बाजी थापेर चाहिँ नि लिएर आएको गणतन्त्र आज यिनीहरूकै छोरी र यिनीहरूकै बुहारीलाई मन्त्री र प्रधानमन्त्री बनाउनको लागि हो? यो प्रश्न अब तिनीहरूले दिनुपर्छ। प्रश्नको उत्तर यदि तिनीहरूले दिन सक्दैनन् भनेदेखि उनीहरूलाई पदमा बसिरहने, म प्रधानमन्त्री हुँ भनिरहने, म नेकपाको अध्यक्ष हुँ भनिरहने, विदेश सैर गरिरहने कुनै पनि अधिकार छैन। हिजोको दिनमा हाम्रो प्रधानमन्त्री केपी ओली सिङ्गापुरमा गएर यही एनसेल हामी चलाउँछौँ नि मोबाइल, एनसेलकै साहुको घरमा गएर वहीँ बसेर त्यहीँबाट परिचालित भएर आज एनसेलको 64 अर्ब रुपियाँ हामी जनताले तिरेको कर मिना गरेर आउनु भएको छ। अब हामीले बोल्ने कि नबोल्ने, हामीले आवाज उठाउने कि नउठाउने, हामी कति दिन चुप लागेर बस्ने? अब यो आवाज साँच्चीकै तपाईँहरूको आवाज हो। यो नेपालको लागि नेपाली अभियान तपाईँहरूको अभियान हो, हाम्रो अभियान हो र 3 करोड नेपालीको अभियान हो। आज हामी, म फेरि पनि भन्न चाहन्छु, देशमा के हो त यो नेपालको लागि नेपाली अभियान भनेर सोध्नेहरू धेरै हुनुहुन्छ होइन? आज के राजा चाहिए हो अथवा प्रधानमन्त्री फेर्न पर्या हो अथवा के चाहिए हो अथवा यिनीहरूलाई पद चाहिए हो भन्नेहरू पनि हुनुहुन्छ। होइन, म यही मञ्चबाट भन्न चाहन्छु, त्यस्तो केही पनि होइन। अहिलेको लागि हामीलाई चाहिएको र अहिलेको लागि हामीलाई चाहिएको भनेको एउटा बेरोजगारले रोजगार पाउनु पर्यो, एउटा त्यो मकै पोलेर खाने दिदी एउटा त्यसरी खेलागाडामा आफ्नो परिश्रम गरेर खानको लागि काम गरिरहेकी एउटा दिदीले नडराइकन बेच्न पाउनु पर्यो, व्यापार गर्न पाउनु पर्यो। यहाँ बेला बेला नगरपालिका आएर हटाइदिने, कहिले क्लब आएर हटाइदिने, कहिले कोही मुस्तन्दी आएर चाहिँ आउँछ भनेर भनिदिने, त्यो खालको अधिकार अब हामीले खोजेका होइनौँ। जनताले म जनता हुँ भन्ने प्रत्याभूतका साथ बाँच्न र हामीले गर्ने कर्म गर्न पाउनु पर्यो। त्यसकै लागि नेपालको लागि नेपाली अभियान नागरिक अभियान हो। र अहिले 80-80 लाख युवाहरू विदेशमा छन्, तिनीहरूलाई नेपाल फर्काउने एउटा जो एउटा व्यक्ति आउँछ, यही नेपालमा रोजगारी दिने जो एउटा व्यक्ति आउँछ, हामीलाई त्यो व्यक्ति चाहिएको हो। न राजा चाहिएको हो, न नयाँ प्रधानमन्त्री चाहिएको हो, न यो वादी चाहिएको हो, न त्यो चाहिएको हो, न यो चाहिएको हो। कोही त्यस्ता महिला बेवारिसको काम गर्छु। समाजसेवा गर्ने मान्छेले आनन्दले समाजसेवा गर्न पाउनु पर्यो। पत्रकार साथीहरूले आनन्दले पत्रकारिताको एउटा नियममा रहेर आफ्नो पत्रकारिता गर्न पाउनु पर्यो। गाडी चलाउनेले आफ्नो तरिकाले गाडी चलाउनु पर्यो। काम गर्नेले आफ्नो ठाउँमा बसेर गर्वका साथ एउटा कुनै हिंसाबोध र डर नमानिकन काम गर्न पाउने जो व्यक्तिले सोच बनाएर आउँछ, अहिले देशलाई चाहिएको त्यही हो। र नेपालको लागि नेपाली अभियानले सोचेको पनि त्यही हो, अन्यथा नसोच्नु होला, नागरिक अभियान हो। र यति भन्दै
भन्नुपर्दाखेरि किनकि रोजा म्यामले भनिसक्नुभयो अर्को तिलगङ्गा आँखा अस्पताल अगाडि पनि हाम्रो कार्यक्रम छ भनेर। र नेपालको लागि नेपाली अभियानमा यसै गरी एउटा एकबद्धता जनाइरहँदाखेरि हामीलाई, मलाई र हामी जस्ता, म जस्ता सैकडौँ लाखौँ युवाहरूलाई गर्व लागेको छ आजको दिन, किनकि कतिन्जेल हामी यो भ्रष्टाचार, यो बेतिथि र यो अन्याय अनि अत्याचारको लागि कति दिन हामी आकाशको फल आँखा तरी मर भने जस्तो कति दिन हामी आश गर्ने। अब जुर्मुराएर अगाडि बढ्ने बेला भएको छ। अब हामीले हाम्रो अधिकार यदि मागेर पाएनौँ, पाउँदै पाएनौँ, आश गऱ्यौँ तै पनि पाएनौँ, भर गऱ्यौँ तै पनि पाएनौँ, पटक पटक हाम्रो आँगनमा, पटक पटक हाम्रो चोक र हाम्रो गल्लीमा अब त म सचिन्छु, अब त म सुध्रिन्छु, अब त म विकास गर्छु, अब एक पटक अन्तिम पटक विश्वास गर्नुहोस्, मलाई भोट दिनुहोस् भन्दै गिरगिरिँदै रुँदै कराउँदै माग्ने सरह भोट माग्न आए, तै पनि केही पनि गरेन। अब हामीले हाम्रो अधिकार, हामी जनताको अधिकार, हामी नेपालीको अधिकार मागेर पाएनौँ, आश गरेर पाएनौँ, अब खोज्नै परे, खोज्नुपर्छ भनेर हामी नेपालको लागि नेपाली अभियान लिएर अगाडि बढेका छौँ। रोजा दिदीले अघि भन्नुभयो बेवारिसे लास व्यवस्थापन गर्छु र बेवारिसे लासको काम गर्नुहुन्छ भनेर, साँच्चीकै हो। आज हजारौँ सैकडौँ व्यक्तिहरू बेवारिसी जीवन बाँच्न बाध्य छन्, बेसहारा जीवन बाँच्न साँच्चीकै बाध्य छन्। तपाईँले देख्नुहुन्छ हिँड्दा ओर्दा बस्दा राज्यको काम हो। राज्यले फेरि पनि सुनिँदै गरिन्छ, हामीले नै मानेको, हामीले नै जानेको, हामीले नै पढेको एउटा सीमित भोट ल्याएर हामी जनतालाई मिठो बोली, उखान, टुक्का र हाँसी मजाक ठट्टा गर्दा गर्दै आज भनौँ न मन्त्री र प्रधानमन्त्री अनि राष्ट्रपति बन्न पुगे कि ती राष्ट्रपति, ती महिला कहिले पनि महिलाको पक्षमा बोल्नन् तिनले, कहिले पनि एउटा महिलालाई अन्याय हुँदाखेरि, कहिले पनि एउटा महिला पीडामा पर्दाखेरि कहिले पनि आफ्नो आवाज कतै पनि कुनै पनि ठाउँमा बोलेको सुनिएन। र फेरि पनि 18 करोडको, 19 करोडको, 17 करोडको हेलिकप्टर चढ्ने सपनामा हुनुहुन्छ अरे, फेरि पनि हेलिकप्टर किन्दै हुनुहुन्छ अरे। प्रतिदिन आश गर्ने, प्रतिदिन चुप लगाएर बस्ने। अब नेपालको लागि नेपाली अभियान, भ्रष्टाचार मुक्त देश, भ्रष्टाचार उन्मूलन गर्नुपर्छ भनेर भ्रष्टाचारको विरोध गर्दै हामी एक भएर अगाडि बढिरहेका छौँ। हाम्रा अभियन्ता ज्ञानेन्द्र शाही हिजो इटालीको कार्यक्रम सकाएर आज बिहान उता भरतपुर, हिजो उता भरतपुर र झापाको कार्यक्रम सकाएर अहिले उता वीरगञ्जमा अर्को नागरिक सभामा भाग लिँदै हुनुहुन्छ। हाम्रो अग्रज डाक्टर सुरेन्द्र भण्डारी उतै हुनुहुन्छ। हाम्रो बालकृष्ण नेउपाने अभियन्ता यहाँ आउनु भएको छ र अहिले उताको कार्यक्रममा अवश्य पनि आउनुहुन्छ होला। प्रत्येक चोक, प्रत्येक गल्लीबाट प्रत्येक दिन यो आवाज अब तपाईँहरूको लागि, अब हाम्रो अधिकार माग्नको लागि यो आवाज तपाईँहरूको लागि, तपाईँले पनि एकजुट भएर यो आवाजमा साथ दिनुपर्छ भन्ने हामीलाई पनि लागेको छ। अब यी राष्ट्रका घातीहरू, यी राष्ट्रका शोषकहरू, यी सामन्ती भनेर भन्छु, जनताको भोट मागेर, जनतासँग भिख मागेर, भोट लगेर आज पदमा पुगेर आफ्नै छोरी र आफ्नै ज्वाइँलाई, आफ्नै बुहारीलाई मन्त्री बनाउन तल्लीन यी एउटा हुती नभएका भन्छु, नैतिक नभएका, नैतिकहीन व्यक्तिहरू आज राज्य।
बागडोर सम्हाल्न।